पीएचडी गरेको भन्दा पनि ठुलो हुन्छ। एकदम पीएचडी, ट्रिपल पीएचडी नेपालमा गर्नु र पढ्दै नपढेको मान्छे, कपुरी करै नचिनेको मान्छे विदेश गएर आउँछ भने यहाँको ट्रिपल पीएचडीले भ्याउनेवाला छैन। एक्जाम्पलको लागि हाम्रो डाक्टर साहब नै हुनुहुन्छ, अघि भन्दै हुनुहुन्थ्यो म कहाँ कहाँ फेल भएको, म राम्रो पढ्न आउँदैन भन्नुभयो, तर अमेरिका, जापान कता कता गएर आज डाक्टर भएर आउनुभयो यहाँ। उहाँको लागि एकचोटि फेरि जोरदार ताली दिउँ। एकदम उहाँसँग धेरै म चाहिँ नि नजिकिसकेको छु। अब हाम्रो देश साह्रै राम्रो छ, हेर्नुहोस्। आज अनपढ मान्छेले पढाउँदा त, चलाउँदाखेरि त त्यस्तो भइरहेको छ, हेर्नुहोस्, यस्तो चलि नै रहेको छ, धेरै डेभलप भइसकेको छ। हाम्रो त्यो यसो चेन्ज गर्ने चिज थियो कि जस्तो लाग्थ्यो, कता हो है? ए सरी, कहिलेकाहीँ अल्जाइमर भयो कि के हो यो? यो चाहिँ नि अब अमेरिकाबाट आउने बित्तिकै पहिलोचोटि मैले हाम्रो वर्षमान पुन र कुलमानज्यूलाई भेटेको थिएँ मैले। आज 1 अर्ब 80 करोडको बिजुली ल्याइएको छ। रियल प्राइस कति पैसामा इन्डियामा दिएको छ, गोप्य छ। 7 रुपियाँ अफ आवरमा र पिक आवरमा 9 रुपियाँको दरले नेपालले दिएको छ पैसा। संसारकै धनी देश हो हामी बिजुली निकाल्नको लागि। संसारमा हाम्रो देशभन्दा बढी कुनै पनि छैन। कोही छ भन्ने हुन्, यहाँ पनि उभिएर भन्नुहोस्। ब्राजिल भन्ला कसैले, ब्राजिलको खोइ बेच्ने ठाउँ, बेच्ने ठाउँ हुनु पर्यो। हाम्रो त बेच्नलाई यतापट्टि भारत छ, उतापट्टि चिन छ। त्यसकारण हामी संसारकै धनी हौँ विद्युत उत्पादन गर्न सक्नेमा। एउटा कुनै पनि खोला, त्यही कर्णाली खोलालाई पनि तपाईँले हेर्नु भएको छ कि छैन? बिजुली थुन्यो, बिजुली निकाल्यो, फेरि थुन्यो, बिजुली निकाल्यो, फेरि थुन्यो, बिजुली क्यास्केड टेक्नोलोजीबाट निकाल्यो भने एउटै खोलाबाट कति हजार मेगावाट निस्किन्छ। अब यो कुरो पछि गरौँ न। हाम्रो संसारकै धनी देशको अवस्था आज यस्तो छ, यस्तो गुज्रिरहेको छ। मैले उहाँहरूलाई भने, आज 1 अर्ब 80 करोडको बिजुली किनिराखिएको छ। विद्युत प्राधिकरणले स्मार्ट मिटर म्यानुफ्याक्चर गरोस्, कुनै चाहिँ टेन्डर ठेक्का गरेर मगाउनु जरुरी छैन। टेक्नोक्र्याट्स हामी छौँ, प्राधिकरणले एसेम्बल गर्नुपर्छ, ट्रान्सफर्मर आफै बनाओस्, वायर आफै बनाओस्, इन्जिनियर प्राविधिकहरू आफै उत्पादन गर्ने, इन्जिनियरहरू उत्पादन गर्ने कलेज खोलोस् भनेर मैले वर्षमान पुनलाई भनेको थिएँ। अब उहाँको दिमाग कहाँ थियो, उहाँले कति बुझ्नुभयो, I don't know है। त्यसपछि केही होला जस्तो लागेन। त्यसपछि अब म आफ्नो तालमा लागेँ। म हेर्नुहोस्, लाग्ने तालमा अब कहिले चाहिँ परिवारै सुसाइड गरेका छन् भन्छन्। जुन व्यक्तिले 200 रुपियाँ मात्र बाटोमा जाँदाखेरि भेटे भए मर्दैन थियो तिनीहरू। 100-200 रुपियाँको लागि परिवारै मरेका छन्। हेर्नुहोस्, बच्चाको स्थिति, पढ्ने विद्यार्थीको हालत यस्तो छ, कोही सुसाइड गरिरहेछन्, लगाउने लुगा छैन। हेर्नुहोस्, मान्छे कोही डुबेर मरिरहेछन्। विदेशमा जाने व्यक्तिको गति हेर्नुहोस्, पैसा कमाउन गएको व्यक्ति। म जापानमा केही दिनको लागि जाँदाखेरि गुम्मा क्यानमा एकजना व्यक्ति भेटेको थिएँ मैले, यति हात काटिएछ मेसिनमा परेर। म चाबेलमा मेरो हार्डवेयर पसल बेचेर आएको, भर्खर बिहे गरेको, मैले अब ससुरालाई के देखाउने मैले, पनि यस्तो रोयो त्यो व्यक्ति, मलाई पनि आँखाभरि आँसु आयो कि। त्यस कारण विदेशमा बस्नेको स्थिति यस्तो छ। अब कोही व्यक्तिको, विदेशमा बस्ने व्यक्तिलाई, "यार, तेरो गर्लफ्रेन्ड त, तेरो वाइफ त अर्कोसँग हिँड्या पो देख्छु यार" भनिदियो भनेदेखि बिचरा त्यो काम गर्ने मान्छे झग्राउँछ झग्राउँछ, त्यही मेसिनमा हामफाल्दा मर्छ, बाकसमा प्याक भएर आउँछ। यो अवस्था सिर्जना भएको छ। धेरैजसो मान्छे कालगतिले भन्दा पनि बिजोगले मरेको देखिएको छ। हेर्नुहोस्, पैसा कमाउनलाई घरबार बेचेर ऋण तिर्नको लागि गएको व्यक्ति यस्तो छ। यो अवस्था जस्तोसुकै अवस्था भए पनि एउटा तपाईँहरूलाई अब खुसीको कुरो सुनाउँछु म। हरेक समस्याको पछाडि समाधान लुकेको हुन्छ नै। हेर्नुहोस्, अब देश संसारकै धनी देश, हाम्रो देश कसरी बन्छ त? अब विश्वलाई च्यालेन्ज गर्न सक्ने, पुरै साउथ एसियालाई सेन्जेन कन्ट्री बनाउन सक्ने च्यालेन्ज लिएर पनि उठ्न सक्छ हाम्रो नेपाल। किनभने नेपाल अहिलेसम्म कसैको स्वाधीनतामा गएको छैन नि त। हाम्रा नेपालीहरू, मैले भनिहालेँ, विश्वमा ट्यालेन्ट दिमाग लगाउने ठाउँमा पनि हाम्रा नेपालीहरू छन्। ब्याङ्ककमा मेट्रो रेलको डिजाइनर आज अस्ट्रेलियामा बस्नु परेको छ, देशमा ठाउँ नभएर। अब आज तपाईँहरूलाई यो समस्याको समाधान कसरी देशमा संसारकै धनी देश हुन सक्छ भन्ने विषयमा सानो तपाईँहरूलाई यो innovation, the theory of glorious रिभोल्युसन भने पनि हुन्छ, साइन्टिफिक रेभोल्युसन भने पनि हुन्छ, वैज्ञानिक रेभोल्युसन भने पनि हुन्छ। यसले कसरी संसारकै धनी देश बन्छ भन्ने कुरो तपाईँहरूले यहाँ बुझिसकेपछि मनन गर्नुहोस्, यो हो कि होइन भने अरूलाई नसोध्नुहोस्। यो प्रेजेन्टेसन नहेरेको व्यक्तिलाई यसो यसो भन्छ भनेर भने, ए गफ गर्छ त्यो हावा कुरो भनिहाल्छ, किनभने यो प्रेजेन्टेसन देखेको छैन नि। त्यसले तपाईँले आफ्नो मनलाई लामो सास तानेर सोध्नुहोस्, यदि यो कुरो सत्य लाग्यो भने प्रत्येक व्यक्तिले 10 जना 20 जनालाई भन्दै हिँड्नुहोस्, अब देश संसारकै धनी देश हुन्छ, यसरी हुन्छ भनेर समेत भन्दै हिँड्नुहोस्। आफूले जानेको कुरो युज गर्नु भएन, भन्नु भएन भनेदेखि कसैलाई चित्त दुखाउनु भयो भने हजारवटा गाई मारेको, भैँसी मारेको पाप केही पनि लाग्नेवाला छैन, किनभने यो गाई भैँसी भनेको यसको विवेक हुँदैन कि, आत्मा मात्र हुन्छ। त्यसकारण चाहिँ यिनीहरू मारेको भन्दा पनि बढी पाप लाग्छ। जसरी यो महाभारतमा पढ्नु भयो होला कसैले, भीष्म पितामह भन्ने कि एकदम खतरा मान्छे हुन्। उनी जतिसुकै ज्ञान भए पनि, जतिसुकै बुद्धि इन्टेलिजेन्ट भए पनि के काम लागेर बुहारीको धोती खोल्दाखेरि चुप हो लाएर बस्ने के काम छ? त्यसो भए हामी पनि आज देश यस्तो अवस्थामा चाहिँ नि गुज्रिराखेको बेलामा चुप हो लाएर बस्यौँ भने हामीभन्दा नपुंसक कोही पनि हुँदैनौँ। हेर्नुहोस्, खाने बस्ने भने त एउटा जनावरले नै खान्छ, एउटा घर बनाउने भने एउटा चरोले नै बनाउँछ। हेर्नुहोस्, भगवान्ले कमिलादेखि हात्तीसम्म सबैलाई खानेकुरो पुर्याएको छ। हामीले खानको लागि, भात पकाउनको लागि, एउटा गाडी चढ्नको लागि, एउटा घर बनाउनको लागि पिएचडी पढ्नु पर्दैन। यहाँ त पिएचडी पढ्ने के को लागि भने भात खानको लागि, विदेश घुम्नको लागि, राइट? त्यसकारण हामी त्योभन्दा माथि उठौँ र यो ज्ञान सबैलाई बाँडौँ, सबैजनाले त्यो सोच लिउँ। हाम्रो गुरुङ सरको जस्तो आफू जलेर खरानी होस् बरु जगत उज्यालो होस्, यो देशमा केही दिएर जाउँ, पुस्तौँ पुस्ताले चिनेर जाओस् भनेर उहाँले सोचेर आज सबै सम्पत्ति लगाउँदै हुनुहुन्छ। त्यस्तै सोच आज सबैजनाले राख्ने। हेर्नुहोस्, ज्ञान भन्ने कुरो हरेक चिजबाट लिन सकिन्छ। हेर्दाखेरि तपाईँहरू हेर्नुहुन्छ होला, सधैँ छमछमी हेर्नुहुन्छ, दङ्ग पर्नुहुन्छ, हाँस्नुहुन्छ। कौन बनेगा करोडपति हेर्नुहुन्छ, इन्डियन आइडल, ब्रिटिस आइडल, छमछम के अरे तपाईँको भोइस नेपाल हेर्नुहुन्छ। त्यसबाट एउटा ज्ञान लियौँ हामीले। हिजोसम्म कसैलाई पनि थाहा थिएन नि कौन बनेगा करोडपति, थाहा थियो? अब त थाहा भयो नि। अब नेपालको प्रत्येक इलेक्सन सेक्टरबाट एक एकजना मान्छे छान्न सकिन्छ कि सकिँदैन हामीले? महिनाको 2 लाख रुपियाँ तलब, एकदम इन्टेलिजेन्ट व्यक्ति चाहियो, एटलिस्ट मास्टर डिग्री गरेको, फार साइटेड छ कि छैन, मल्टिडाइरेक्सनल थिङ्कर छ कि छैन, डिसिजन मेकर छ कि छैन, राष्ट्रभक्त छ कि छैन, स्पिरिचुअल थिङ्किङवाला छ कि छैन, 25 वर्षदेखि 35 वर्ष मुनिको छ कि छैन, त्यस्तो किसिमको मान्छे छान्न सकिन्छ कि सकिँदैन हामीले? कौन बनेगा करोडपतिको मान्छेबाट त्यो काम गर्नु पर्यो भने फ्याट्टै गर्न सक्ने मान्छे नेपालमा कति छन्, कति छैन हेर्नुहोस्। त्यसकारण हामीले अपडेट हुनुपर्छ। हेर्नुहोस्, हिजोको विचार र आजको विचार फरक परिरहेको हुन्छ, हामी अपडेट हुन चाहँदैनौँ। हेर्नुहोस्, पहिला बिरालो बाँध्दाखेरि बिरालो बाँधेर श्राद्ध गर्थे मान्छेले, किनभने छुन्छ भनेर। आज बिरालो बाजेले बाँधेको थियो भनेर विचारै नगरी बिरालो खोजेर गाउँभरि खोजेर ल्याएर बिरालो बाँध्ने जुन चलन छ, त्यसलाई अपडेट हुनु पर्यो। यो कम्प्युटर भनेको चाहिँ तपाईँको कुनै जमानाको कम्प्युटर, त्यतिखेर त्यो कम्प्युटरलाई 4 लाख रुपियाँ पर्थ्यो। 4 लाख। त्यो कम्प्युटर 4 लाख भनेको बानेश्वरमा आधा रोपनी जग्गा आउँथ्यो त्यतिखेर। त्यो कम्प्युटर राखेको ठाउँमा जुत्ता खोलेर जानु पर्थ्यो। यसो कम्प्युटर हेर्न पाइयो भनेदेखि पनि स्वर्गै पुगे जस्तो हुन्थ्यो कि, त्यति भाउ थियो कि मान्छेलाई। कम्प्युटर चलाउने, ओहो कम्प्युटर एकदमै प्रेस्टिज के त्यतिखेर। त्यो कम्प्युटर अब आजको दिनमा यी सेकुवा पोल्ने ठाउँमा युज भएको छ। हेर्नुहोस्, यो कम्प्युटरलाई तपाईँले यहाँ ल्याएर राख्नुभयो भने यसमा पेन ड्राइभ छिराउने पनि हुँदैन, केही पनि हुँदैन। No use to make sekuwa. Do you know sekuwa? है, सेकुवा बनाउने ठाउँमा यो युज भएको छ। देश बनाउने सिद्धान्त भनेको यिनै हुन्। हेर्नुहोस्, पुराना थोत्रो अर्काको फालेको कोट, जुन कि विश्वमै नबिक्ने कोट देशमा लगाएर आएर देश बन्छ भनेर कोही भन्न सक्नुहुन्छ तपाईँहरू? यो कम्प्युटर भन्दा पनि गए गुज्रिसक्यो यिनीहरू, अब केही काम लाग्दैन। नयाँ सोच, नयाँ टेक्निक, नयाँ आइडिया ल्याउनु पर्छ भनेर हामी अपडेट हुनु पर्यो। हेर्नुहोस्, आज भनौँ न, अहिलेका जेनेरेसनहरू, यहाँहरूकै छोरछोरीहरू, हाम्रो छोरछोरी यसरी कम्प्युटर कतिवटा राखेर बस्छन्। हेर्नुहोस्, अहिले अब यो मोबाइल एउटा हो, यसो गरिदियो भने यहाँबाट किबोर्ड बन्छ। यो किबोर्ड होइन, यो लाइटले बनेको किबोर्ड, यो लाइट आएको छ, किबोर्ड बनेको छ। यस्तो गरिदियो भने यही मोबाइलबाट गएर यसरी भिडियो देखिन्छ यसै गरी। अब यस्तो जमानामा यो कम्प्युटरले चाहिँ नि देश बन्छ त? बन्दैन नि।
हामी अपडेट हुनु पर्यो र सबैलाई अपडेट गराउनु पर्यो। तपाईँहरूको अब कलेज छ अथवा स्कुल छ, स्कुलको अघि सरलाई मैले भेटेँ, एकदम I am proud of him है। उहाँलाई एकदम धन्यवाद छ हाम्रो कृष्ण सरलाई, उहाँले पनि हाम्रो स्कुलमा पनि यस्तै दिनु पर्यो भन्नुभयो। जापानको विद्यार्थी र यहाँको विद्यार्थी त एउटै हो नि, होइन र? उहाँको जापानको सुनै सुनको दिमाग भएको, हाम्रो चाहिँ गोबरै गोबर भरिया दिमागको विद्यार्थी त होइन नि। उहाँको प्रोडक्सन चाहिँ तपाईँको साइन्टिस्ट हुने हो। तपाईँको चाहिँ 10 क्लास पढ्न पाएको छैन, म्याकडोनाल्ड्समा कहाँ कहाँ काम गर्न जान्छन्, आफ्नो घर आफै बनाउँछन्, 16-17 वर्ष पुगेपछि ए कहाँ बाबाआमासँग बस्छन्, आफ्नै घर बनाउँछन्, बाबाआमालाई चाहिँ डिनरमा बोलाउँछन्। हाम्रो नेपाली चाहिँ के छ त भने 26 वर्ष पुगिसक्यो, आमा चिया खाने पैसा भनेर माग्छ। हेर्नुहोस्, यसको कारण के त भन्दाखेरि हामीहरूको शिक्षामा केही कमी छ। त्यसकारण शिक्षा दिने जुन टिचर नै ट्रेन हुनु पर्यो। टिचरलाई दिएपछि त विद्यार्थीलाई जान्छ नि त। तर टिचरहरूलाई पनि टिचर्स ट्रेनिङ दिन जरुरी छ। हेर्नुहोस्, टिचरलाई नै थाहा छैन त बिचरा के पढाउँदैन तिनीहरू। त्यहाँ शिक्षा नीति चेन्ज गर्नलाई मैले कुरा गरेको, सर एकदमै खुसी हुनुभयो। सरको स्कुलमा बोलाउँछु भन्नुभएको छ, हामी आउँछौँ। हामीले त्यो मात्र होइन, सरको स्कुलको टिचरहरूलाई सुपर लर्निङ होइन, 100वटा वर्ड लेख्नुभयो भने यसो हेऱ्यो, ल कण्ठ भयो भनेर खर्र भन्न सक्ने, ब्रेन फास्ट चल्न सक्ने टेक्निकहरू पनि टिचरहरूलाई पनि सिकाइदिउँला, त्यो विद्यार्थीहरूलाई पनि सिकाउनुहोस्। धेरै कुराहरू चाहिँ नि छिटो सम्झिन सक्ने र धेरै बेर घोकेर पढ्न नपर्ने, के घोक्ने कामै छैन क्या, अब पेपरलेस एजुकेसनको जमाना आइसकेको छ भन्ने कुराहरूदेखि लिएर टिचरले पनि सबकन्सियस माइन्ड प्रोग्रामिङ गर्नु जान्नुपर्छ, अनिखेर त्यसको प्रडक्ट राम्रो हुन्छ भनेर मैले सरसँग कुरा गरेँ। सरी, अब हामी अपडेट हुनुपर्छ। हेर्नुहोस्, अब हामी अझै पनि भन्छौँ कि देश नेताले नै बढाउने हो, पढेलेखा मान्छे घर बनाउने, गाडी चढ्ने अथवा छोरालाई विदेश पठाउने, पाएदेखि आफू पनि तेल लाउन सुत्केरी स्याहार्न विदेशै जाने, छोराको माध्यमबाट अझ उही नै ढेसो लाएर बस्ने, कतै अब पिएचडी नै गरेको मान्छे छ भने पनि सरले भने जस्तो कुचो लाउने भाँडा माझ्ने काम पाउँछ भने पनि गर्ने, त्यो मेन्टालिटी छ नि, त्यसलाई सबैलाई चेन्ज गर्नुपर्छ हामीले। हामी तर चेन्ज गर्न चाहँदैनौँ। हामी देश अहिले पनि नेताले नै बनाउँछौँ भन्ने हाम्रो दिमागमा बसेको छ। हेर्नुहोस्, जसरी यो घोडामा सबकन्सियस माइन्डमा बसेको भनेको यो घोडालाई अब बाँधिदिएपछि त बस्छ नि त। एउटा मान्छे कता कता घुमेर आएछ कि त्यो बाँध्ने ठाउँै नभएर यो किलामा बाँध्दैछ यसमै मेचमा, दिनभरि घुमेर आउँदैन, घोडा त यसै बसिरह्यो, किनभने उसलाई त त्यो तान्यो भने दुख्या छ नि त बच्चा हुँदाखेरि। त्यस कारण चाहिँ अब यो बसिरहनु पर्छ भन्छ, बस्छ। यसरी हाम्रो दिमागमा पनि के बसेको छ त भने देश नेताले नै बनाउने हो। एउटा व्यक्तिलाई यसो छोइदिएपछि अब त्यो माओवादी भयो, माओवादीले जेसुकै नराम्रो काम गरोस्, जेसुकै गरोस्, अथवा राजावादी भयो, राजाले जेसुकै नराम्रो गरोस्, जतिसुकै खराब काम गरे त्यो माओवादी बन्दैन, किनभने उसको दिमागमा यसै गरी बस्या हुन्छ, घोडाको दिमागमा बस्या जसरी चेन्ज नै हुन चाहँदैन कि। जसले जेसुकै भ्रष्ट काम गरे पनि त्यो चेन्ज हुन चाहँदैन। तर हाम्रो अहिलेको एजुकेसन यस्तो छ, गाउँ गाउँ, स्कुल स्कुल, कर्पोरेट हाउसहरू सबै ठाउँमा हामीलाई बोलाउनुहोस्, हामी चेन्ज गरिदिन्छौँ। यदि वर्कसपमा बस्ने हो भने त्यो व्यक्ति, प्रत्येक व्यक्तिलाई राष्ट्रभक्त बनाउन सकिन्छ। मर्छ बरु घुस खाँदैन, घुस खाने व्यक्तिलाई नै नछोड्ने व्यक्ति बनाउन हामी सकिने रहेछौँ। हेर्नुहोस्, त्यो एकदम इम्पोर्टेन्ट छ। जस्तै यो हात्तीलाई पनि तपाईँको बच्चा हुँदाखेरि बाँधेको हुन्छ, तान्न खोज्छ, घाउ हुन्छ, रगत आउँछ, ओहो यो त पार लाग्ने रहेछ मबाट, त्यसपछि चलाउन छोड्छ। अब यो हात्ती चाहिँ पुरै यो गाह्रो भत्काउन सक्ने, यो जम्मै पिलरै ढाल्न सक्ने हुँदाखेरि पनि बाँधेर बस्छ हात्ती मजाले। अब यस्ता कुराहरू अब धेरै इक्जाम्पलहरू धेरै लामो नबनाऊ। पोसिबल चाहिँ नि के रहेछ त भन्दा नि एउटा मान्छेले यत्रो विधि कुकुरलाई ट्रेनिङ दिन सकिरहेछ। हेर्नुहोस् त, जनावरलाई कति गाह्रो हुन्छ नि ट्रेनिङ दिन त, सबै एटेन्सन, यो कहिले यो कुकुरहरू सबैलाई गोलो गरी घुमाउँछ, कहिले सबैलाई फात्रा खुत्रुक्क गरेर नचाउँछ। हेर्नुहोस्, कसैलाई योगा गराएको छ, यो भिडियो त तपाईँहरूले पनि हेर्नुभयो होला यो फेसबुक युट्युबतिर। यो बोकोलाई चाहिँ यसरी डोरीमा हिँडाएको छ, यहाँ अम्खरा राखिएको छ, अम्खरामा चारैवटा खुट्टा राखेर घुम्छ, यो घुम्दाखेरि बाँदर पनि टाउको आइपुग्छ। कसरी ट्रेनिङ गरायो मान्छेले? हेर्नुहोस्, भालुलाई साइकल चढ्ने, मेरो भाइको छोरालाई साइकल चढ्न सक्ने मैले बनाउन सकेको छैन है, आज यो भालुले साइकल चढेछ, हात्तीलाई ऊ मुन्टो लगाएको छ। हेर्नुहोस्, ट्रेनिङले हरेक चिज सम्भव रहेछ नि, होइन? अघि नै मैले भनेको जस्तै प्रत्येक इलेक्सन सेक्टरबाट एक एकजना इन्टेलिजेन्ट अलरेडी मास्टर्स डिग्री गरेका, Engineer, doctor, scientist, no problem. महिनाको 2 लाख तलब अथवा 1 लाख तलब अथवा 3 लाख तलब भनेर हामी बोलाउन सकिन्छ। मिनिमम 2 लाख दिने भनेको that's nothing, किनभने हामीसँग त्यति ठुलो भिजनहरू छ। 2 लाख तलब हुन्छ, तपाईँहरू आउनुहोस् भन्यो भने डेफिनेटली आउँछ नि, आउँदैन? आएपछि उनीहरूलाई हाम्रो काम भनेको चाहिँ नि कसैलाई गाली गर्ने, बेइज्जत गर्ने, कुनै नेतालाई गाली गर्ने, नो। हाम्रो काम भनेको चाहिँ नि उनीहरूलाई प्लानिङ, देश कसरी बनाउने। जस्तो उब्जनी हुने जमिनमा हामीले घर बनाउने काम त होइन नि हाम्रो। घर भनेर त जहाँ उत्पादन हुँदैन, जहाँ बलौटे जमिन छ, ढुङ्गै ढुङ्गा छ, त्यस्तो ठाउँमा घर बनाउनु पर्यो नि त। प्लानिङ गर्दाखेरि नयाँ नयाँ ठाउँमा नयाँ नयाँ सिटी प्लानिङ कसरी गर्ने, जमिन मुनिको संसार कस्तो हुन्छ, अप्टिकल फाइबर ओछ्याउनु पर्छ कि, पानीको व्यवस्था, तातो पानीको लाइन, चिसो पानीको लाइन सप्लाईबाटै व्यवस्था गर्नुपर्छ कि, बाटोघाटोहरू पुरै तिनवटा चारवटा गाडी जान सक्ने टुवे बाटोहरू ठाउँ ठाउँमा डेभलप गरिदिएर, जस्तो यो काठमाडौँकै कुरा गर्ने हो भने यो डाँडो भयो, यो डाँडो यतापट्टिको जग्गा रोपनीको नभनौँ, आनाको, त्यहाँ त आनाको 20 लाख मिनिमम पनि, मोटर नजाने बाटोमा पनि 20 लाख, यतापट्टिको जग्गा आनाको 20 लाख। यो डाँडोभन्दा उतापट्टिको जग्गा कति छ त? रोपनीको 20,000 हो, 20,000, 25,000, 50,000 होइन। अब गभर्मेन्टले चाह्यो भने यहाँको चाहिँ 50,000 रोपनी जग्गा किन्न सक्छ, सक्दैन? Not a big deal, किन्न सक्छ, कति त अब त्यो पर्ती नै होला। किनेर त्यसै गरी तातो पानीको लाइन, चिसो पानीको लाइन, अप्टिकल फाइबर सबै ओछ्याएर सो यहाँ चाहिँ नि के अरे सपिङ कम्प्लेक्स यहाँनिर, यहाँ चाहिँ नि यो यहाँ यो ब्याङ्क बस्छ भनेर पहिले नै प्लानिङ गरिदियो भने त्यही जग्गा आनाको 20 लाखमा बेच्नलाई एउटा सुरुङ खन्दै पुग्छ कि, धेरै लामो नि पर्दैन, म्याक्सिमम् 1 किलोमिटरको पर्ला। सुरुङ चाँडो जाने बाटो, चाँडो आउने बाटो बनाइदिने बित्तिकै त्यो जग्गा कतिमा बिक्यो त? आनाकै 10मा बिक्छ अब मिनिमम पनि। जनतासँग एउटा मोमो पसल खोल्ने मान्छेसँग ट्याक्स उठाउनु जरुरी छ? छैन नि। यसै गरी बिजनेस मोटिभमा देश जान सक्छ। प्लानिङको बारेमा अझै हामीसँग धेरै प्लानिङहरू छ, त्यो बताएर साध्य छैन। कानुन बाटोमा कसैले ख्वाक्क थुक्छ भने च्याप्प समातेर लहर थुनिदिइहाल्ने, नो एक्सक्युज। सिङ्गापुरको जस्तो कानुन, जरिवाना कि जरिवाना तिर्नु पर्यो कि जेलमा बस्नु पर्यो। जेल भन्ने नै हुँदैन भोलिको दिनमा। जेल हामीलाई आवश्यक पर्दैन। जेल भनेको त कस्तो रमाइलो ठाउँ हो भने तपाईँले केही क्राइम गर्नुभयो, जेल जानुभयो भने कस्तो आनन्दको ठाउँ छ भने श्रीमतीले कर कर गर्ला भन्ने पनि छैन, श्रीमानले कर कर गर्ला भन्ने पनि छैन, दिनभरि बागचाल खेल्ने, लुडो खेल्ने, कस्तो मजाको ठाउँ पो रहेछ। त्यही भएर पो मान्छे क्राइम झन् घट्ने होइन कि बढ्ने हुँदो रहेछ, हेर्नुहोस् है। यतिसम्म पनि अहिले छ तपाईँको जेलमा अब जेलरहरूसँग मिलोमितो भएर निक्लिन पाइने रहेछ। निक्लिएर कुनै अब भनौँ न पैसा भएको मान्छेलाई गएर होइन, म जेलबाट आएको, तँलाई मार्दै पनि हुन्छ मैले, यति करोड रुपियाँ दिने बित्तिकै नत्र सिद्ध्याइदिन्छु भनेर पैसा ठगेर फेरि जेलमै जान नि पाइन्छ हाम्रो देशमा। जेलभित्रकै मान्छेले मलाई इन्फर्मेसन दिएको चिजहरू। त्यसो भने भोलिको दिनमा अब जेल चाहिँदैन हामीलाई, सुधार गृह चाहिन्छ। मान्छे संसारमा कुनै पनि व्यक्ति चोर, डाँका, फटा, लुच्चो कोही पनि हुँदैन। हेर्नुहोस्, परिस्थिति परिबन्धले गर्दाखेरि अब छोरछोरीको फिस तिर्ने पैसा छैन, छोरछोरीले कराइरहेछन्, तपाईँसँग पैसा छ, अब सापट्टि लिन्छ, लिएपछि तिर्न सक्दैन, उसको मजबुरी हो नि, ऊ चोर होइन क्या। अनि अब तपाईँले अहिले पैसा दिनु भने जेलमा हालिदिनुहुन्छ, ऊ जेलमा गयो। तर भोलिको दिनमा जेल भन्ने हुँदैन, सुधार गृह हुन्छ, काम गर्न पाइन्छ, पैसो पाइन्छ है। त्यस्तो किसिमको बिहान बेलुका यस्तै मोटिभेसन क्लासहरू हुन्छ। मान्छेलाई दिमाग चेन्ज गर्ने हो कि मान्छेलाई पिट्ने, सजाय दिने त्यो होइन काम। जस्तो डिल्ली बजार जेलकै कुरा गर्ने हो भने डिल्ली बजार जेलको जग्गा छ नि, त्यो जग्गामा मल्टी कम्प्लेक्स बिल्डिङ बनाएर त्यहाँको पैसाले कुनै पनि विकट जुम्लामा बनाइदिए भइगयो नि जेल, होइन? त्यहाँ लिएर गएर पुरै तपाईँको रिसोर्ट बनाइदिए भइगयो नि, जुन हाम्रो परिकल्पनाको रिसोर्ट बनाइदियो, काम दियो, पैसा पनि बरु उनीहरूलाई दियो, बिहान बेलुका मोटिभेसन सिकाइदियो, ट्रेनिङ के के लिन चाहन्छ ट्रेनिङ पनि दियो। त्यो सुधार गृह हुन्छ भोलिको दिनमा। र कानुन कस्तो हुन्छ भने संसारमा अहिले सबभन्दा ठुलो कानुन भनेको हिजो पनि मैले भने मृत्युदण्ड। मृत्युदण्ड भनेको एउटा मूर्ख व्यक्तिले दिने कानुन हो त्यो। किनभने मूर्ख व्यक्तिले किन भन्दा मान्छेलाई मार्ने अधिकार हामीलाई छैन, किनभने हामी जन्माउन सक्दैनौँ नि त। त्यस कारण मान्छेलाई मृत्युदण्डभन्दा पनि ठुलो सजाय पनि त रहेछ नि त, मान्छेलाई थाहै छैन त्यो सजाय के त, मृत्युदण्ड भन्दा पनि ठुलो। जस्तो कसैले रिपिटेड क्राइम गर्छ, रिपिटेड क्राइम गर्छ भन्दा पनि त्यसलाई चाहिँ नि आँखा दान गर्ने काम गर्छ, आई डोनेटको काम गर्छ, किडनी डोनेटको काम गर्छ, किडनी दान गर्ने, मुटु दान गर्ने, बाँदरको मुटु हालेर चलाएर हेरे भइगयो नि। कति डाक्टर छन् प्र्याक्टिस गर्न नपाउने, प्र्याक्टिस गर्न पाउँछन् हेर्नुहोस्। त्यस कारण पटक्कै क्रिमिनल कि जस्तो बच्चालाई चाहिँ अब रेप गर्ने, तपाईँको चाहिँ मासुका टुक्रा टुक्रा पारेर पठाउने, त्यस्तो किसिमको व्यक्तिले चाहिँ नि ठुला ठुला चिज दान गर्ने, मृत्युदण्ड दिने कानुनले त्यो पनि बनाउन सक्छ। एक तिहाई बहुमत भएपछि त संविधानै चेन्ज गर्न सक्छ। त्यसकारण चाहिँ यो कानुन यति स्ट्रङ हुन्छ कि भोलिको दिनमा भ्रष्टाचारी भने त कुन ठाउँमा हुन्छ? उही हाम्रो चाहिँ नि रमेश खरेलले यहाँ कहाँ छ डन, सबै मुसा हुन्, मुसा भने जस्तै हो कि कुन चाहिँ नि अफिसमा भ्रष्टाचार गर्न सक्छन्, सिधै च्याप्प मिडिया सहित चाहिँ तपाईँको हतकडी लगाएर तपाईँको चाहिँ सिधै चाहिँ सुरुङ खन्न जान्छन् ती व्यक्तिहरू भोलिको दिनमा पुरै निलम्बित। त्यसकारण एजुकेसनको कुरा आयो, एजुकेसन हाम्रो देशमा काम लाग्ने एजुकेसन छैन। हेर्नुहोस्, आज भन्नलाई पनि मलाई अप्ठ्यारो लाग्छ। हुन त सर्टिफिकेट लिएका व्यक्तिहरूलाई चाहिँ नि अब सुन्दाखेरि गाह्रो लाग्ला। मास्टर्स डिग्री गरेका व्यक्तिहरू एउटा घरको फ्युज हाल्नु पनि सक्दैन। एजुकेसनमा हुनुपर्ने चिज हो नि त्यो त। घरको चाहिँ नि एउटा पाइप टालियो भने त्यो एउटा टुटी फेर्न पऱ्यो भने पनि प्लम्बर बोलाउनु पर्छ। हेर्नुहोस्, तपाईँले चढ्ने मोटरसाइकल कहिलेकाहीँ हिँड्दाखेरि बत्ती निभ्यो भने त्यो कुन चाहिँ नि तार सर्ट गऱ्यो भने बत्ती बल्छ। मोबिल कसरी फेर्ने गाडीमा, मोटरसाइकल कसरी फेर्ने, यावत कुराहरू, इभन साइकल चढ्नेदेखि लिएर सबै चिज, खेत रोप्ने कसरी, एउटा रुख पाउनुभयो भने हजारवटा चाहिँ तपाईँले त्यो नर्सरी गर्न सक्नुहुन्छ, प्लान्ट निकाल्न सक्नुहुन्छ। यी सबै चिज त एजुकेसनमा आउनुपर्छ नि। जस्तो यो छाना टालियो, पल पऱ्यो भने कसरी टाल्ने छानामा गएर, एजुकेसनमा चाहिँ नि सबै चिज हुनुपर्छ। 10 क्लास पढुन्जेलसम्म र इन्डिपेन्डेन्ट, जहाँ गए पनि चल्ने सिका हुनुपर्छ। सरले अघि भनिहाल्नुभयो, मास्टर्स डिग्री गरेका डक्टर मान्छे पनि अमेरिकामा गएर भाँडा मोलिरहेछन्, किनभने स्किल छैन क्या। त्यही तपाईँको मेक्सिकोबाट आउने मान्छेहरू अमेरिका आयो भने स्किल लिएर आउँछन्। तपाईँको प्लम्बिङको काम गर्नुपर्छ कि इलेक्ट्रिकलको काम गर्नुपर्छ कि छानो टाल्नुपर्छ कि जे काम पनि छाना ओके यस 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 भन्छ, इङ्ग्लिस जान्दैन के पनि, स्पेनिस मात्र, सबै जहाँ पनि बिक्छन् तिनीहरू। तर हाम्रो नेपाली यसरी भाँडा मान्ने, भैँस सफा गर्नेमा मात्रमा कि बच्चा। त्यसकारण एजुकेसन टोटल्ली चेन्ज हुन्छ। 10 क्लाससम्म टोटल्ली भोकेसनल, उसको इन्ट्रेस्ट अनुसारको म्याक्सिमम् कहाँसम्म जान्छ। त्यसपछि ट्याक्स पनि तपाईँको मैले भनिहालेँ, तपाईँको चाहिँ कुनै पनि व्यक्तिले 1 लाखभन्दा कम कमायो भने ट्याक्सै तिर्नु पर्दैन। 1 लाख 2 लाख कति अब मिनिमम रिक्वायरमेन्ट छ, त्यहाँभन्दा बढी लार्ज धेरै नै छ भने मात्र ट्याक्स लिने। ट्याक्स त बिजनेस किसिमले लैजान सकिन्छ क्या। अनि त्यसपछि फुड क्वालिटी, फुड क्वालिटीको बारेमा पनि हामीले सिकाइन्छौँ। यो इन्कम त अब हाम्रो देश संसारकै धनी देश हुन्छ नै भोलिको दिनमा, हामीहरूले सबैले ऊर्जा दिने हो भन्छौँ। त्यसपछि अब अरू इन्टरनेसनल कुराहरू, इन्टरनेसनल पनि अब भोलि डोनाल्ड ट्रम्पलाई भेट्नु पऱ्यो भने कसरी भेट्ने, टक्क हात कसरी मिलाउने, अनि आवाजमा हामीले सरस्वती हालिदिन्छौँ, रुद्र रस, करुण रस, अद्भुत रस, सबै रसबाट बोल्न सक्ने मान्छे, पुरा मास मेसमेराइज गर्न सक्ने, मान्छेलाई रोउन सक्ने, हँसाउन सक्ने, रोजगार पनि दिन सक्ने बनाइन्छौँ हामीले। नलेज यति दिन्छौँ कि मैले भनिहालेँ नि तपाईँको बोर्डर सेक्युरिटीको कुरा गर्ने हो भने अब आज इन्डियाले बोर्डर मिच्दै आएको छ, सबैलाई थाहा छ, पिलरै सारेको पनि हामीले न्युज सुन्न पाइन्छ। अब त्यो मिचेको बोर्डर अथवा चाहिँ खाएको जमिन ल्याऊ भनेर झगडा गर्ने माग्ने एउटा ठाउँमा छ, तर बचेको जमिन त अब जोगाउनु पऱ्यो नि हामीले। त्यसको लागि कसले विचार गरेको छ भन्दा त्यो पनि हामीले विचार गरेको छ, उनीहरूको दिमागमा हालिदिन्छौँ। जस्तो यो एउटा चाहिँ पिलर, यो एउटा पिलर छ भने हाम्रो नेपालको जति पनि बोर्डर क्षेत्रमा 500-500 फिटको डिस्टेन्समा टक्क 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 यसरी पिलर राख्दै पुग्छ। एक भित्ता पनि जमिन मिच्न सक्दैन, सार्न सक्दैन। हाम्रो यहीँबाटै हेर्न सकिन्छ त्यो सारेको। यसमा के हुन्छ त भन्दा सबभन्दा माथिबाट सोलर प्यानल हुन्छ, पावर त चाहियो, त्योभन्दा मुनि स्पिकर हुन्छ, त्योभन्दा मुनि क्यामेरा हुन्छ, मुभेबल क्यामेरा, यसरी जतापट्टि आवाज क्लिक आएको त्यतैपट्टि फोकस गर्छ, यसरी फोकस गरेर हेर्न सक्ने। र नाइट भिजन पनि हुन्छ, त्यसमा इन्फ्रारेड रे पनि राखिएको हुन्छ, त्यो क्यामेरा राखिएको हुन्छ। त्यसपछि त्योभन्दा मुनि मेसिन गन राखिएको हुन्छ। आवश्यक पर्यो भने चाहिँ नि मिसाइल्स पनि राख्न सकिन्छ, मिसाइल्स पनि बनाउन सक्ने क्षमता हामीसँग छ। त्यसो कारण हामीले प्रत्येक बोर्डरमा 500-500 फिटको डिस्टेन्समा, 500-500 मिटरको डिस्टेन्समा त्यो राखिदिएपछि केही गरी इन्डियाबाट कोही व्यक्ति आउनुभयो, स्मग्लिङ गर्ने व्यक्ति पनि त आउनुहुन्छ नि, होइन? आउनुभयो भन्दा त्यो मोसन क्यामेराले ठ्याक्क क्लिक गरेर कन्ट्रोल सेक्सनमा आवाज दिन्छ, कन्ट्रोल सेक्सनको व्यक्तिले चाहिँ अलर्ट भइहाल्छ र त्यो व्यक्ति अगाडि आउने बित्तिकै हल्ट Go back, this is restricted area बोल्छ त्यसले। ये नेपाल के भाग में आप आ पहुंचिए, कृपा करके मेहरबान करके आप पीछे जाइए, नहीं तो गोली चल सकता है। Very easy. कुन चाहिँ नि व्यक्ति आउन सक्छ, कुन चाहिँ नि तपाईँको चाहिँ पावर आउन सक्छ हाम्रो देशमा? कुनै पनि सक्दैन। हेर्नुहोस्, यदि केही गरी आयो भनेदेखि दुईटा वे छ। एउटा वे चाहिँ नि कन्ट्रोल सिस्टमबाट हेर्न सक्छ, जनावर आएको हो कि मान्छे आएको हो। साँच्ची नै मान्छे आएछ भने, "ओ भाइ, पीछे जाइए, पीछे जाइए, गोली चल सकता है," हाँ, कन्ट्रोल सेक्सनबाट पनि बोल्न सकिन्छ। अझै अटेर गर्छ भने हेलिकप्टर पठाएर हेर्न पनि सकिन्छ। अझ चाहिँ नि मिसफायर, त्यो मेसिन गनले चाहिँ भर्र नजिकै हान्ने कि पहिला, अब भागिहाल्छ नि नजिक हानेपछि। तपाईँको टार्गेट लक भन्छ कि, कहाँनिर हान्ने, यहाँनिर कानमा छुस्स छोएर जाने कि नलाग्ने गरी कानमा मात्र छोएर सही आवाजै आउने गरी। Everything is possible, किनभने हामी टेक्नोक्राट्सका व्यक्तिहरू हौँ, रोबोटिक्सका व्यक्तिहरू, माइक्रो कन्ट्रोलर भन्ने केही पनि होइन हामीलाई। त्यसले गर्दाखेरि हरेक चिज सम्भव छ। यो टेक्निक पनि हामीले सिकाइदिन्छौँ। अर्को मैले यो एयरपोर्टको पनि अलिकति चित्त दुखेको छ मलाई नेपाल सरकारसँग। जस्तो भनौँ न, अस्ति सी जिनपिङ आउनुभयो, आउँदाखेरि चाहिँ नि अब त्यत्रा व्यक्तिसँग कसरी भेट्नुपर्छ भन्ने पनि अब उहाँलाई साधारण ट्रेनिङ रहन्छ। उहाँ चाहिँ यसरी चाहिँ नि जानुभयो। त्यहाँमाथि चाहिँ नि सी जिनपिङ भर्याङबाट ओर्लिनु भयो कि। आजभन्दा 30 वर्ष अगाडि म सिङ्गापुर जाँदाखेरि त्यो एरोप्लेनमा टक्क त्यो जोडिन्छ नि बङ्कर, होइन? भर्याङ त हुँदैन नि सिङ्गापुरमा, यहीँ दिल्लीमा पनि हुँदैन, हुन्छ? हाम्रो नेपालमा चाहिँ भर्याङबाट ओर्लेको देख्दा साह्रै दुःख लाग्यो कि। त्यो बङ्कर भन्ने चिज नि मै बनाइदिन्छु तपाईँको, धेरै पैसा नि पर्दैन, थोरै पैसामा रोबोटिक्स बनाउनु पर्छ कि अटोमेटिक बनाउनु पर्छ कि म्यानुअल बनाउनु पर्छ कि, सट्ट गएर त्यो ढोकामा ट्याक्क जोडिने दुईटा वेल्डर हुन्छ नि मेकानिकल, साधारण घरेलु ट्रेनिङ लिएका, त्यस्तो व्यक्ति लिएर गएर मै एक्लै बनाइदिन्छु। त्यो एयरपोर्टबाट निक्लिने बित्तिकै सर लबी जस्तो बनाएर कुन चाहिँ नि प्लेनमा जाने हो, सट्ट त्यो भित्रभित्रैबाट गएर प्लेनभित्र पस्ने सिस्टम बनाउन सकिन्छ। हेर्नुहोस्, त्यति पनि अब त्यो भनौँ न चलाउने त्यो डिपार्टमेन्टको मान्छेलाई थाहै रहन्छ। हेर्नुहोस्, यस्ता किसिमका चिजहरू, अब रिसाइक्लिङका चिजहरू, प्रत्येक हामीले युज गरेका चिजबाट ब्रिकेट बनाउन मिल्छ, टायल बनाउन मिल्छ, मोल बनाउन मिल्छ, ग्यास बनाउन मिल्छ, बिजुली निकाल्न मिल्छ। यी सबै टेक्निकहरू हामी सिकाइदिन्छौँ। अब अर्को यो एचएचओ भन्ने प्रोजेक्ट पनि मैले ब्याङ्ककमा गरेको थिएँ। एचएचओ भनेको पानीलाई तपाईँले छुट्याइदियो भने दुई भाग हाइड्रोजन, एक भाग अक्सिजन बन्छ क्या। त्यो भनेको पेट्रोलभन्दा 3 गुणा पावरफुल फ्युल हो। त्यो फ्युलले निकालेर मैले गाडी चलाएर हेरेको थिएँ ब्याङ्ककमा। र यसलाई चाहिँ अब लार्ज प्रोजेक्टमा जाने भनेर एउटा इनोभेसन गरिएको थियो। अनि लास्ट फाइनल स्टेजमा पुगेपछि त्यो पिटर भन्ने साथीलाई मारिदिए क्या। मारिदिएपछि अनि अब म चाहिँ नि डराएँ ओइल माफियाहरूदेखि, मैले पनि छोडिदिएँ, अहिले छैन, चुप लाएर बसिरहेको छु। त्यसकारण रकेट टेक्नोलोजी अब के यो सबै यो एचएचओ युज गरिसकेको रहेछ कि मान्छेहरूले। हामीहरू भ्रममा छौँ कि। त्यसकारण गर्नुपर्ने कुराहरू धेरै छ। अनि सोलरबाट निस्किएको जुन बिजुली छ नि, दिउँसो निक्लिन्छ, राति त हुँदैन नि। त्यो सोलर इनर्जीलाई पनि ग्यासमा कन्भर्ट गर्न सकिन्छ मजाले। ती टेक्निकहरूदेखि लिएर तल भएका पानीहरू सोलरको माध्यमबाट डाँडाका टुप्पामा लगेर पोखरी बनाउन सकिने टेक्निकदेखि लिएर सारा चिजहरू हामीले बताइदिन्छौँ। इभन यो भिसाको कुरो, आज अमेरिकन एम्बेसीमा जस्तो हाम्रो सर कति बिजनेस छ, अमेरिकामा गएर उहाँ त काम गर्नुहुन्न नि, बस्नुहुन्न नि इलिगल त। यसो घुम्न जान त मन लाग्छ नि, आउने जाने टिकट त हाल्न सक्नुहुन्छ नि उहाँले। तर भिसा लिन गयो भने भिसाको पैसा खाइदिन्छ, भिसा चाहिँ नि दिँदैन, राइट? भिसाको पैसा खाने, भिसा नदिने पाइन्छ यो? त्यो चिज कसले गर्छ त भन्दाखेरि जसले हप्ता असुल गर्ने डाँकाहरू हुन्छ नि, तिनीहरूले गर्ने हो। त्यसकारण आज अमेरिका चलाउने जुन नीति छ, त्यो नीति भनेको डाँका नीति हो, not only in America, Germany, यो जति पनि यो युरोप युनियनका कन्ट्रीहरू जति पनि, इभन अस्ट्रेलिया पनि के छ भने त्यहाँ चलाउने जुन नीति, हाम्रो नीति ठग हो, हाम्रो नीति फटा हो, एउटा गरिब देशको हामीले यसरी पैसा खाइरहेछौँ भन्ने कुरो ती फटाहरूलाई थाहै छैन कि। यो आवाज निकाल्न जरुरी छ। अब म निकाल्छु, यिनीहरूले पनि निकाल्छन्। र त्यस्ता एम्बेसीहरू कुनै पनि हाम्रो देशमा छ भने तिनीहरू हाम्रो देशबाट निकालिदिन्छौँ हामीले। एउटा पनि एम्बेसी हाम्रो देशमा बस्दैन।
र हाम्रो नेपाल सरकारले प्रत्येक नेपालीको विदेशबाट फर्किने ग्यारेन्टी दिन्छ, रेफरेन्स राख्छ। जस्तो उहाँ जानुभयो भने उहाँको रेफरेन्स बच्चा छोरछोरी बस्छ, फर्केन भने बच्चाहरूलाई चाहिँ के हो भनेर इन्क्वायरी गर्छ, जेलमा बोलाउँछ अथवा पुलिस कार्यालयमा बोलाउँछ, सबै फर्किन्छन्। कुनै पनि इलिगल भएर नेपाली बस्न चाहने साह्रै न्यून होला। त्यसो भने फर्किने जिम्मा हामी लिन्छौँ, भिसा ग्यारेन्टी गरेर, होइन भने हाम्रो देशबाट जाऊ, प्रेस्टिज इस्युको कुरो हुन्छ। बाध्य भएर हामीले नेपालीलाई नेपाली हरियो पासपोर्टको बेइज्जतको कुरा गर्नुभयो। हरियो पासपोर्ट देख्ने बित्तिकै विश्वमा हो नेपाली भनेर रेस्पेक्ट गर्ने हामीले नै बनाउने हो त्यो। एकछिन ताली जाओस् न। हामीले बनाउँछौँ भिसा, जुन प्रत्येक देशले अन अराइभल भिसा भोलिको दिनमा दिन्छ नि, किनभने दिमागमा सोचिसकेपछि, सबकन्सियस माइन्ड प्रोग्राम भइसकेपछि एभ्रिथिङ is possible. सबै कुरो पढाउँछौँ हामीले ती युवाहरूलाई। अब भन्सारमा कस्तो छ, मालपोत कार्यालयमा कस्तो छ, लाइसेन्स हेर्नुहोस्, अहिले 8 लाख मान्छेको लाइसेन्स दिन सकेको छैन है। अब बाटोको गति यस्तो छ, ठेकदारको गति यस्तो छ, बाटो बनाउने ठेकदारको हेर्नुहोस् है। यी सबै चिजहरू है, ABCD ठग कन्ट्र्याक्टरदेखि लिएर डिफेन्स कन्ट्र्याक्टरसम्मको नलेज हामीले उनीहरूको दिमागमा हालिदिन्छौँ। ID, TID, PC servant, social security, border security, e government सबै हामीले उनीहरूको दिमागमा हालिदिन्छौँ र यस्तो खतरा व्यक्ति बनाइन्छौँ हामीले। मैले भनिहालेँ, उनीहरूको सबकन्सियस माइन्ड प्रोग्राम गरिदिन्छौँ हामीले। चाहे उनीहरूको दिमागमा चाहिँ नि भाजपा लेखिया होस्, चाहे माओवादी लेखिया होस्, चाहे राप्रपा लेखिया होस्, जेसुकै भयो भने प्योर राष्ट्रभक्त बनाइन्छौँ हामीले। धर्म भन्ने चिज पनि पोलिटिक्स हो। तलको मान्छे जस्तो एमाले र कङ्ग्रेस झगडा गरे जस्तै हो, माथि त सबै मिल्छन् नि त। धर्म पनि त्यही हो, धर्म भने पनि पोलिटिक्स हो। हामी धर्म भने भन्दा माथि उठ्नुपर्छ। हामी धर्मभन्दा माथि छौँ। धर्म मान्छेले बनाएको हो, स्मरण रहोस्, बौद्धिक व्यक्ति सबैले बुझ्ने कुरा हो यो। त्यसकारण त्यो ज्ञान हामीले उनीहरूलाई हालिदिन्छौँ, सबै नलेजहरू हालिदिन्छौँ। देशका रिसोर्सहरू कहाँ कहाँ पेट्रोल खाइन्छ, कहाँ हिरा खाइन्छ, कहाँ कोइला खाइन्छ, सबै नलेज हामीसँग, जम्मै टेक्नोक्रेट्स हामीसँग छ अहिले। 3000 भन्दा बढी त इन्जिनियर, डाक्टर, साइन्टिस्ट, त्यही भौगर्भिकमा काम गर्ने व्यक्ति पनि हामीसँगै हुनुहुन्छ। कहाँ कहाँ के के छ भन्ने कुरो सबै रिसोर्स थाहा छ हेर्नुहोस्। यसै गरी अब यो प्लानिङहरूको बारेमा पनि अब सबै नभनौँ, अब समय धेरै कम छ तपाईँहरूको। यी सबै चिज के पनि नथिङ, के पनि होइन। आज टेक्नोलोजी हामीले कुटो कोदालोदेखि डेभलप गर्नुपर्ने त होइन नि, अलरेडी टेक्नोलोजी छ नि त होइन। यस्ता टेक्नोलोजीहरू छन् तपाईँको, भनौँ न, अब समुद्रमा मान्छेले पुल बनाइसके होइन, 55 किलोमिटरको पुल अब यो चाइनामा भर्खरै बन्यो। अब साउदी र बहराइनको बिचमा 42 किलोमिटर पुल पहिले जमानामा नेपालीले नै हातले बनाएको हो हेर्नुहोस्। संसारका अग्ला घरदेखि लिएर सबै नेपालीले बनाएका छन्। नेपाली त्यति छन् कि यति एक्सपर्ट छन्। अब यो मेसिन चलाउनु पऱ्यो भने नेपालीले चलाइसकेको छ हेर्नुहोस्। दुलो खोल्न पऱ्यो भने अब यो एउटा राखिदियो भने सतत दुलो खोल्दै जान्छ होइन। अब बाटोघाटो भन्दा पनि अब हामीले केबल कप्टर युज गर्नु पर्यो। नयाँ चिज, नयाँ सोच नेपालीहरूको दिमागमा अलिक पछि आउँछ क्या। एउटाले पस्मिना गर्यो भने पस्मिनैमा दौडिन्थे मान्छे, एउटाले चाहिँ तपाईँको गार्मेन्ट गर्यो सबै त्यही गार्मेन्टमा दौडिन्थे हेर्नुहोस्। एउटाले सहकारी खोल्यो भने सबैले त्यही सहकारी। नयाँ कामको सोच प्राय आउँदैन। अब हामी अपडेट हुनुपर्छ, नयाँ नयाँ सोच कसैले भन्यो भने ए के हुन्छ कि क्या हो त भनेर एनालाइसिस गरेर त्यतापट्टि हामी लाग्न सकिन्छ। अब यो सबै बिजनेसको बारेमा अब बताएर साध्य नै छैन हेर्नुहोस्। हामी साधारणभन्दा साधारण चिज पनि हामी गर्दैनौँ हेर्नुहोस्। अहिले कौशीमै चाहिँ हाइजेनिक खानेकुराहरू, फल मतलब खाने तरकारीहरू तयार गर्न सकिन्छ। खाएको वेस्ट मेटेरियलबाट ग्यास निकाल्न सकिन्छ घरमै। वेस्ट हुन्छ नि, हामीले खाएका पर्ता भएका भात सात यताउति राखिदियो भरमा ग्यासै किन्नु पर्दैन, थाहै छैन। त्यो ग्यास निक्लिसकेपछि निक्लेको वेस्ट छ नि, त्यसबाट चाहिँ नि हाइड्रोपोनिक मल बनाउने कि त्यही मलबाट एउटा गोलमेडाको बोटबाट 50 किलोसम्म फलाएका छन् कौशीमा, 50 किलो। 12 महिना फल्ने कागती रोप्न सकिन्छ, 12 महिना फल्ने कागती रोप्न सकिन्छ, 12 महिना फल्ने चाहिँ तपाईँको गोलमेडा रोप्न सकिन्छ। यी पनि जान्न जरुरी छ। त्यसै गरी अब जस्तो वाइन नै भनौँ न, आज चाहिँ तपाईँको चाहिँ नि यो कर्णाली अञ्चलमा 5 रुपियाँ किलो स्याउ नबिकेर फालिएको हुन्छ। त्यहाँ चाहिँ नि हामीले चाहिँ नि भोलिको दिनमा वाइनको टेक्नोलोजी लगिदियौँ, प्योर स्याउको वाइन। त्यसमा पनि सुकुमेलको बास्ना हाल्नुपर्छ कि श्रीखण्डको बास्ना हाल्नुपर्छ कि यार्सागुम्बा हाल्नुपर्छ कि, त्यो खायो भने कोलेस्ट्रोल निको हुन्छ कि, त्यो खायो भने प्रेसर घट्छ कि, सबै फर्मुला हामीसँग छ। हामीसँग यस्ता यस्ता विज्ञहरू जोडिएका छन् केमिस्ट्रीका, यस्ता यस्ता वैद्यहरू जोडिएका छन्। जो वैद्य भनौँ न, बिएन तिमल्सिनाकै कुरा गर्ने हो भने 14 वर्ष राउटे बनेर हिँडेको मान्छे, जङ्गल जङ्गलमा जहाँ जे पाउँछ त्यही खाने राउटे, उसलाई 5000 भन्दा बढी त वनस्पतिको बारेमा थाहा छ। कसैको प्रेसर बढेको छ भने ए यो पात चपाउनुहोस् न, एकैछिनमा गएर प्रेसर चेक गर्नुहोस्, डाउन भइहाल्छ। त्यस्ता व्यक्ति हामीसँग जोडिएको छ। त्यस कारण चाहिँ यस्तो यस्तो सोभिनियर वाइनहरू बनाउँ, जुन वाइन एउटा सिटीको 10,000मा हामी अमेरिकामा बेच्छौँ, जुन खाँदाखेरि कोलेस्ट्रोल घट्छ भनेपछि एकदमै प्याकिङ नै स्ट्यान्डर्ड के, त्यो लन्डनतिरको स्पेसल रिबन सिबनले बाँधेको हुन्छ नि, त्यो हामी किन बनाउन सक्दैनौँ? हामी सबै चिजहरू यहाँ छन्, हेर्नुहोस्। जस्तो वाइन नै भनौँ न, तपाईँलाई घरमा खान मन लाग्यो भने 1 किलो वाइन, 1 किलो चाहिँ तपाईँले स्याउ किनेर लानुहोस्, ग्राइन्ड गर्नुहोस्, यति मर्चा हालिदिनुहोस्, दिनको एकचोटि चलाइदिनुहोस्, 10 दिनमै तयार हुन्छ। गर्मी महिनामा, जाडो महिनामा 15 दिन लाग्छ, वाइन तयार भयो। मिठो बनाउनु छ भने स्याउ ग्राइन्ड गरेपछि यति सुकमिल हालिदिनुहोस्, अथवा तपाईँको चाहिँ दालचिनी अलिकति कुटेर हालिदिनुहोस्, होइन, अझ कुनै बास्ना आउने चिज हालिदिनुहोस्। दिनको दुईचोटि चलाइदिनुहोस्, बिहान र बेलुका। तपाईँले 15 दिनमा यस्तो वाइन पाउनुहुन्छ, बजारमा त्यो केमिकल हालेका के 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 वाइनहरू के पनि खानै पर्दैन, किन्नै पर्दैन। हामी किनेर खान्छौँ हेर्नुहोस्, किनभने हाम्रो आदत परेको छ कि त्यो सित्तैमा घरमा बन्छ भन्ने पनि थाहा छैन हेर्नुहोस् कतिपय व्यक्तिहरूलाई। त्यसैले यी ज्ञानहरू सबै हामीले मिडियाबाट, सबै स्कुलहरूमा सबै चिज कसरी बन्छ, रोगलाई कसरी निवारण गर्ने, यी सबै चिजहरू हामीले सिकाउन सकिन्छ। हिजो यो एउटा मैले भनेको थिएँ, यो अलिकति रमाइलो कुरो आएर फेरि तपाईँलाई आज दोहोऱ्याएर भन्छु। एकजना मान्छेलाई पैसा कमाउन मन लागेछ एकदम, अब दिमाग लगाउँदा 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 उसले पैसै कमाउन नसक्यो कि जिन्दगीभरि नै अब त्यो हत्तु भइसक्यो मान्छे। उसले चाहिँ दिमाग खुलेछ क्या, चट्ट कहिले काहीँ खुल्छ कि, खुलेपछि उसले चाहिँ नि एउटा झुल किनेर ल्यायो क्या। त्यो झुल हुन्छ नि, प्लास्टिकको झुल, पानी परे पनि के पनि नहुने। एउटा झुलमा एक थरी पुतली हाल्यो, अर्कोमा अर्को थरी, अर्कोमा अर्को थरी, 100 थरी पुतली बटुल्यो त्यसले 1-1.5 महिनामा, धेरै समय पनि लागेन। अनि त्यो झुलभित्र चाहिँ तपाईँको गमलामा त्यो ठुला ठुला पात भएको गमलाहरू राखिदियो। अनि बाहिरबाट हेर्दाखेरि त के देखियो भने कुनैमा चाहिँ तपाईँको लार्भा, कुनैमा प्युपा, कुनैमा चाहिँ फुल पार्दै सबै देखियो नि त, पुरै हिस्ट्री पुतलीको देखियो नि। अनि एउटा मिडिया बोलाएर चाहिँ चट्ट देखाइदियो। भोलिपल्टदेखि त स्कुलको बसहरू छ नि, पहेँलो बस छ, लाइन के भित्र पसेको $10, $10, $10मा हेऱ्यो, वाह पुतली, फुल, अनि लार्भा गरेर सब बच्चाहरू सेल्फी लिने कि त्यहाँ सेल्फी लिने सब दमदास त्यहाँ मान्छे। अनि त्यो हेरिसकेर बाहिर निस्क्यो, बाहिर निस्किने बित्तिकै हटडग, पिज्जा, राइट, त्यसै गरी चाहिँ तपाईँको आइसक्रिम। अब एउटा फुच्चीले आइसक्रिम खाएर सेल्फी लिने बित्तिकै सबैलाई अब त्यो आइसक्रिम खानु परेको, पिज्जा, हटडग सबै अब त्यो लिनलाई लाइन, लामो लाइन। त्यहाँबाट यसो निक्लेको थियो, निस्किने बित्तिकै क्यापमा पुतली भएको, बेल्टमा पुतली भएको, टी सर्टमा पुतली भएको, हेयरबिनमा पुतली भएको। अब एउटाले लाएर क्लिक क्लिक बत्ती बाल्दैछ, अब सब फुच्चीहरूलाई चाहिएको, त्यहाँ पनि लाइन। दिनमै 1 करोड कमाउने भयो क्या त्यो व्यक्ति, दिनकै फुटपाथबाट त्यसरी पुग्न सक्छ भनेपछि आइडिया भनेको चाहिँ नि धेरै ठुलो कुरो रहेछ। यस्ता आइडिया हामीसँग 1000 वटा भन्दा बढी छ, ती युवाहरूलाई हामीले सिकाइदिन्छौँ र आफ्नो गाउँमा उनीहरूलाई टन्न बजेट दिएर हामीले पठाउन सक्यौँ भने हाम्रो नेपाली जनता मूर्ख होइन, हामी पटमूर्ख होइन। हामीसँग चाहिँ नि i11 mobile छैन भने हामीले जस्तो थोत्रो मोबाइल पनि चलाउन बाध्य हुन्छौँ कि। यदि राम्रो मोबाइल छ भने कुन चाहिँले तपाईँ थोत्रो मोबाइल चलाउँछ? भोलि चुनाव आउँछ, हामीसँग अप्सन छैन, चोरलाई भोट दिने कि डाँकालाई दिने कि टेररिस्टलाई दिने कि पुरानो चोरलाई दिने कि कसलाई दिने, अप्सन छ त? अप्सन बनाउनु पर्यो सबैको दिमागमा, स्कुलमा टिचरलाई यो ज्ञान बाँड्न जरुरी छ। त्यसमा प्रत्येक स्कुल स्कुलले यो कार्यक्रम राखोस्, प्रत्येक टिचरले यो कुरो भन्न जरुरी छ। देश विदेश विदेशमा तपाईँहरूको प्रत्येकको लिङ्क विदेश विदेशमा होला, विदेश विदेशमा मलाई पनि लिएर जानुपर्छ भने भन्नुहोस्, जहाँ जानुपर्छ, अमेरिका जापान जस्तो हाम्रो डाक्टर साहबले चाहिँ नि लन्डनमा जाने छ, तपाईँहरू म जाने भन्नु, welcome. त्यहाँ गएर सबै मान्छेलाई हामी चाहिँ नि नचाउँछौँ हामीले। जस्तो तपाईँहरूको कोही मान्छे विदेशमा हुनुहुन्छ भने अब यस्तो मोटिभेसन सुन्नलाई चाहिँ मान्छे आउँदैछ भने कोही पनि आउँदैन हेर्नुहोस्, कोही आउँदैन हेर्नुहोस्। तपाईँले के भन्नुपर्छ भन्दा डीजे डान्स विथ डिनर, जाने बित्तिकै सबै नाच्ने, right? DJ dance with dinner. अब नि तपाईँको डिनरमा कति 5 पाउन्ड 7 पाउन्ड कति लिन्छ नि, मिनिममै पैसा राखिदिनुहोस् तपाईँले, no problem. DJ dance with dinner $10 भने चाहिँ त सबै आउँछ नि त।
आउँछन्। आएपछि सुरुमै स्टार्टिङ अब मसँग चाहिँ नि उनीहरूले सुन्दै नसुने म्युजिकहरू छ, पुरा डिजे म्युजिकहरू, ननाच्ने मान्छे नि उठेर नाच्न थालिहाल्छ। सबलाई नचाउँछु कि म पहिला नचेपछि हाम्रो चाहिँ नि शरीरको trillions of trillions cells vibration हुन्छ, एकदम भाइब्रेसन हुन्छ, सबैजना मान्छे थाक्छन्। अनि म्युजिक ढ्याक्क स्टप गरिदिएपछि दिमाग यति एटेन्सनमा आउँछ कि के भन्छ अब यसले। त्यसपछि म बोल्न सुरु गर्छु। सर बोल्दाखेरि पनि हामीले यस्तो किसिमले कार्यक्रम गर्छौँ कि विदेशमा जस्तो यहाँहरूले यसरी कार्यक्रम राख्नुहुन्छ नि, राखेपछि यही स्टेजबाटै चारजना यतापट्टि, चारजना यतापट्टि महिला पुरुष लिएर आउँछौँ हामीले। म्युजिक बजाउने बित्तिकै सबैजना नाच्नुहुन्छ, यहाँको मान्छे पनि नाच्नुहुन्छ। त्यसपछि उहाँलाई हामीले यहाँबाट बिचबाट नाच्दै नाच्दै आउनुहुन्छ उहाँ। त्यो माहौलै कति रमाइलो हुन्छ कि त्यस्तो किसिमले देश देशमा कार्यक्रम गरौँ। तपाईँहरू कोही मान्छे छ भने हामी यसरी लिएर आउँछौँ, यसरी कार्यक्रम गरौँ भनेर म्यासेज दिउँ कि हामीले म्यासेज दिउँ। म्यासेज दिएपछि भोलि चुनाव आउँछ। चुनाव आइसकेपछि भोट माग्नलाई सबैजना जानुहुन्छ, राम्रा मान्छे पनि जानुहुन्छ, नराम्रा मान्छे पनि जानुहुन्छ, होइन? पैसा हुने मान्छे पैसा 2-2 लाख 5-5 लाखसम्म पनि लिएर जानुहुन्छ बाँड्नलाई। अनि छोराले विदेशबाट फोन गर्छ, आमा त्यहाँ चुनाव आउँदैछ नि, भोट कसलाई दिँदै हुन्छ? बाबु 5-5 लाख दिन आएको छ बाबु, यसपालि त कति पैसा बनाएर छ। ठिक छ आमा, कसलाई भोट दिनुहुन्छ भन्नुहोस् त? बाबु त्यो 5 लाख दिनेलाई दिनु पर्ला। होइन आमा, त्यो पैसा जम्मै हाम्रो लुटेको पैसा हो, त्यो फोकटिया पैसा हो तिनीहरूको, त्यो पैसा खल्तीमा हाल्नुहोस्, भोट इन्टेलिजेन्टलाई दिनुहोस् आमा, होइन भने तपाईँले मेरो मरेको मुख देख्नुहुन्छ भनेर गाउँ गाउँबाट, बस्ती बस्तीबाट, विदेश विदेशबाट भनेपछि विदेशबाट एउटा छोरोले एउटा आमालाई जति करोड दियोस् उसले बोलेको कुरा ढुङ्गाको अक्षर हुन्छ। हेर्नुहोस्, प्रत्येक व्यक्तिले इन्टेलिजेन्टलाई दिन्छन् भोट र विदाउट आर्गुमेन्ट इन्टेलिजेन्ट व्यक्ति आउँछ। इन्टेलिजेन्ट व्यक्ति आइसकेपछि कस्तो होला त देश? अब भिजन भनेको के हो? इन्टेलिजेन्ट स्मार्ट भनेको specific, measurable, alterable, realistic, time bounded, analysis गर्न सक्ने हुन्छ व्यक्ति, स्मार्ट एनालाइसिस गर्न सक्ने। पैसा भने त केही पनि होइन, तपाईँको एउटा बाटो 4 लाइनको हाइवे बनाउनु पर्छ कि केबल कप्टर बनाउनु पर्छ कि देशले लोन माग्यो भने विश्वमा कुन चाहिँ अर्गनाइजेसनले दिँदैन, म तिर्छु भन्यो भने, खाने गभर्मेन्टलाई त दिइरहेको छ भने तिर्छु भन्यो भने जुनसुकै विश्वका कुनै पनि ब्याङ्कले पैसा दिन्छ। हेर्नुहोस्, देश बनाउनुको लागि दिन्छ कि दिँदैन भन्नुहोस् न। कुनै पनि विश्वले जस्तो सरको यस्तो आइडिया नेपाल गभर्मेन्टले भोलि कसरी सुन्ला भन्नुहोस् न। सरको आइडिया भन्दा अझ कसरी थपेर कति ठुलो बनाउनु पर्ला, देशले बनाउँछ भोलिको दिनमा। देश तपाईँ हामीलाई के चाहिएको छ? छोरछोरीलाई पैसा थुपार्नु छैन भोलिको दिनमा। हेर्नुहोस्, किनभने देशले छोरछोरीलाई स्कुल फिस फ्री गर्छ हाम्रो गभर्मेन्टले। बुढा भएपछि एटिएममा पैसा हालिदिनु पर्छ कि अथवा चाहिँ नि कसरी राख्नुपर्छ सम्मान गरेर, देशले राखेपछि हामीले पैसा लुकाउनु पर्ने जग्गा ठाउँ ठाउँमा किनेर राख्नु जरुरी नै हुँदैन कसैले पनि। जसरी अमेरिकामा कसले चाहिँ तपाईँको थुपारेर राख्छ, पैसा आउने बित्तिकै घुम्न जान्छ नि मजाले देश विदेश, होइन? त्यसै गरी यस्तो किसिमले देश चल्छ। हेर्नुहोस्, हेल्थ सोल्युसन सबैभन्दा ठुलो कुरो माइन्ड पावर, प्रत्येक व्यक्तिको माइन्ड कसरी बढ्छ भन्ने कुरो हामीले राम्रोसँग एनालाइसिस गरेको छ। आज अमेरिकामा 21 अर्ब रुपियाँ तपाईँले साइन्स एन्ड टेक्नोलोजीलाई छुट्याएको छ, नासालाई, नासा भनौँ साइन्स एन्ड टेक्नोलोजीलाई। बन्दुकलाई 600 बिलियन छुट्याएको छ। हेर्नुहोस्, 600 बिलियन। किन? त्यही अमेरिकाले यदि 600 बिलियनको सट्टामा 300 बिलियन मात्र यदि साइन्स एन्ड टेक्नोलोजीलाई छुट्याउने हो भने अमेरिकाले विश्वलाई शान्त बनाउन सक्छ, एउटै देश बनाउन सक्थ्यो अमेरिकाले। किनभने अमेरिका भनेको यस्तो देश हो जुन देशमा संसारका सबै व्यक्ति भेट्नुहुन्छ। तपाईँले त्यहीँ न्युयोर्कमा जानुभयो भने संसारको सबै भाषा बोल्ने मान्छे त्यहीँ भेट्नुहुन्छ, संसारका सबै ब्रेन भएका व्यक्ति त्यहीँ भेट्नुहुन्छ। हेर्नुहोस्, त्यस्तो देशमा साइन्स एन्ड टेक्नोलोजीलाई पैसा बढी छुट्याउनु पर्छ भने त्यहाँको मान्छेको दिमागमै छैन। किन भनेदेखि पहिला देश कस्ता व्यक्तिले चलाएको थियो भनेदेखि जसको पाखुरामा बल छ, जसले मान्छेलाई काट्ने भनेको एउटा एनिमल काटेको जस्तो हो। ज्वाइँलाई नै छट्ट छप्काइदिनु पर्छ कि नो प्रब्लम। पैसा चाहियो भने पुरै बस्तीको नाक र कान काटेर सुन खोसेर लगेर हतियार किन्नुपर्छ कि नो प्रब्लम। जो व्यक्ति बलवान छ, जो साइको छ, त्यस्तो व्यक्ति राजा हुन्थ्यो।
देश चलाउँथे, सबै सरकार सरकार भनेर डराउँथे सबै व्यक्तिहरू। आज कसले देश चलाउँछ भन्दाखेरि जोसँग पैसो छ, जसले टेररिस्ट, डन, माफिया, विदेशी तत्त्वलाई मोबिलाइज गर्न सक्छ, त्यो व्यक्तिले देश चलाउने परम्परा आज विश्वभरि छ। जसको कारणले गर्दाखेरि मेक्सिकोमा हेर्नुहोस्, तपाईँको अमेरिका कस्तो छ, मेक्सिको कस्तो छ, नेपाल, इन्डिया कस्तो, इन्डियामै हेरौँ न, आज हाम्रो नेपालमा त बिचरा 3 करोड मात्र हामी जनता हो, 32 करोड भारतवासी आज फुटपाथमा माग्ने छन्। 70 करोडभन्दा बढी व्यक्ति आज भारतमा गरिब छन्। किन? त्यहाँ पनि आज जोसँग पैसा छ उसले देश चलाइरहेछ। भारतको कारणले गर्दाखेरि आज नेपाल रोएको छ, पाकिस्तान रोएको छ, बङ्गलादेश रोएको छ, श्रीलङ्का रोएको छ, भुटान रोएको छ, सिक्किम त खाइ नै दियो, राइट? सिक्किम त खाइ नै दियो, चाइनालाई पनि घचाघुची घचाघुची गरिरहेको छ। तर त्यही भारत चलाउने व्यक्ति यदि 130 करोड भारतवासीबाट छानेर, कौन बनेगा करोडपति जस्तै गरी छानेर ती व्यक्तिले देश चलाउनु पाए भारत भन्ने हुन्। त्यही भारत भोलिको दिनमा नेपालमा, नेपालदेखि लिएर उतामा चाहिँ तपाईँको अफगानिस्तानसम्म, उतामा चाहिँ तपाईँको ब्याङ्ककसम्म, उतामा श्रीलङ्कासम्म सबै हामी सेन्जेन कन्ट्री बन्थ्यौँ। हामी एउटै सिक्का चल्थ्यो, युरोप युनियन जस्तो, होइन सर? इन्टेलिजेन्ट भनेको त्यो हो, अर्कालाई रोउने, अर्कालाई चित्त दुखाउने, अर्काको चाहिँ भाग खोसेर खाने, होइन? त्यत्रो देश भएर नि हाम्रो चाहिँ पिलर सार्न किन जरुरी छ? त्यो देशले हेर्नुपर्ने कुरा हो नि त। त्यत्रो देश भनेपछि किनभने त्यो दिमागको खेल हो त्यो। त्यो दिमाग भोलि जब नेपालमा हामीले प्रोटोटाइप गर्छौँ, देश इन्टेलिजेन्टले चलाएर देखाउँछौँ नि, विश्वमा 100 वटा भन्दा बढी देश छ नेता पीडित, ती सबै देशहरूलाई एउटा सन्देश जान्छ माउन्ट एभरेस्ट कन्ट्री नेपालबाट। यो एउटा इनोभेसन हो। आज देशबाट भएको यो इनोभेसनलाई अब यहाँहरूले कसरी बुझ्नुभयो हेर्नुहोस्। Everything is possible for intelligent people. जो मान्छे फरसाइटेड छ, जो मल्टी डाइरेक्सनल थिङ्कर छ, जो डिसिजन मेकर छ, जो एजुकेटेड छ, त्यो व्यक्तिको लागि हरेक चिज सम्भव छ। जो एउटा कम्पाउन्ड नलेज भएको व्यक्ति छ, मलाई, मेरो परिवार, मलाई चाहियो भन्ने व्यक्तिको लागि हरेक चिज असम्भव छ। त्यसकारण हामीले यदि सक्सेस हुनु छ भने, तपाईँले कुनै प्रस्ताव राख्नुभयो भने त्यो कहाँ हुन्छ र, त्यो कसरी हुन्छ र, त्यो हुन सक्दैन भन्ने यस्ता किसिमका व्यक्तिलाई तरमा लागेको झिँगा झिके जसरी झिकिदिनुहोस्। पाइन्छ पोजिटिभ थिङ्कर्स व्यक्तिहरू, हो सकिन्छ यार, कस्तो राम्रो सोच यार। तपाईँले कुनै पनि व्यक्तिलाई कसैले केही कुरा गर्नुभयो भने कस्तो राम्रो सोच यार, कस्तो आइडिया यार तेरो भनिदिनुहोस्, सबैले तपाईँलाई मन पराउँछन्। तर तपाईँले कुरा गर्ने, उसले कुरा गर्ने बित्तिकै कहाँ हुन्छ रे यार, कसरी हुन्छ रे यार, त्यस्तो व्यक्तिलाई कसैले मन पनि पराउँदैन कि त्यो कुरो उसलाई पनि थाहा हुँदैन मलाई मन पराउँदैन भन्ने कुरो। त्यसो हामी जहिले पनि पोजिटिभ थिङ्कर्स हौँ। कसैले केही कुरो गर्न लागेको छ भने ऊर्जा दिउँ, सके ऊर्जा दिउँ, नसके ऊर्जा नघटाउँ, केही पनि नबोलौँ भन्ने एजुकेसन हामीले यदि दिँदै जाने हो भने एउटा हिडन लुकेर बसेका प्रतिभाहरू इन्टेलिजेन्टलाई एउटै ग्रुपमा ल्याउन सकिन्छ। यो आवाज, यो इनोभेसन भनेको आज संसारको 7 बिलियन इन्टेलेक्चुअल व्यक्तिले खोजेको कुरा हो यो। किनभने संसारमा सबै मान्छे आनन्द हुन चाहन्छ। यो पृथ्वी भगवान्ले हामीलाई बनाइदिया हो कि, जहाँ गए पनि हुने हो कि। तर यही स्वार्थले गर्दाखेरि आज एउटा देशबाट अर्को देशमा जानलाई प्रब्लम छ। मैले भनिहालेँ, यो पुरै चाहिँ तपाईँको के हुन्छ त, भारत इन्टेलिजेन्टले चलाउने हो भने यो सबै सम्भव छ। हेर्नुहोस्, अब कुराहरू धेरै छन् होइन, अब यो सबै कुराहरू भनेर साध्य छैन। उहाँलाई पनि अस्ति गएर भेटेको थिएँ मैले, उहाँ पनि भ्रष्टाचारको विरोधी निकै कुरा गर्नुहुन्थ्यो। अब प्रत्येक गाउँ गाउँ, यो उहाँ चाहिँ स्थानीय विकास मन्त्री पनि हुनुहुन्छ। अब प्रत्येक गाउँ गाउँबाट, बस्ती बस्तीबाट मान्छेलाई ट्रेनिङ दिनु पर्यो, रोजगार कसरी सिर्जना गर्ने भनेर। गाउँ गाउँमा चाहिँ तपाईँको साबुन बनाउने मिसिन दिन सक्छौँ हामीले। 20,000, 30,000, 50,000देखि 2 लाखसम्मका अटोमेटिक मेसिनहरू पाइन्छ बजारमा। Alibaba.com मै गएर हेर्नुभयो भने नि मेसिनहरू पाइन्छ। फर्मुला हामीसँग छ, कसैले टेक्निक सिक्न चाहन्छ साबुन बनाउने, अर्ग्यानिक साबुन, म्यावाको साबुन बनाउने कि अम्बाको बनाउने कि केराको बनाउने कि निमको साबुन बनाउने कि श्रीखण्डको बनाउने कि सोप नुडल हामी बनाउन सक्छौँ। त्यसको लागि मेन चाहिने भनेको एउटा सोप नुडल हो, त्यो हामी दिन सक्छौँ। गाउँ गाउँमा तपाईँहरूले चाहिँ नि यो मेसिन सप्लाई गर्न कोसिस गर्नुहोस्, पैसा छ भने सप्लाई गर्नुहोस्। 10वटा घरमा सप्लाई गर्नुभयो भने एउटा घरमा तास खेल्न बस्छ भने उसले घ्याच्याक्क घ्याचाक्कै गर्दाखेरि एक दिनमा 1000वटा साबुन त बनाउँछ नि। एउटा साबुनको 5 रुपियाँ पायो भने नि 5000 रुपियाँ त कमायो नि। पैसा कमाउनलाई चाहिँ नि काम गरेर जब मान्छेले कमाउन थाल्छ नि, त्यसपछि मात्र त्यो पैसाको भ्यालु थाहा हुन्छ। जो व्यक्तिले अर्कासँग लुटेर, अर्कासँग चन्दा उठाएर, अर्कासँग मागेर, अर्कासँग कमिसन तन्त्रले जति पनि मान्छेहरूले खाएका छन् नि, कुनै पनि यो कलि आजको भोलि कुनै पनि मान्छे सुखी छैनन् तिनीहरू। कति व्यक्ति अहिले मैले देखेको छ, उनीहरूको श्रीमतीहरूलाई उपचार गर्दा गर्दा थाकिसके, ओपन हार्ट सर्जरी देखेर दुनियाँ गर्नु परेको छ। कसैको अब छोरो पातके भएको छ, अर्का स्वास्नी पनि लिएर हिँडेको छ, कोही छोरै मरेको छ, कसैको स्वास्नी क्यान्सर भएका छन्, कोही कसैको गजडी भएका छन् छोरछोरी, होइन? अमेरिकामा कति व्यक्तिहरू छन्, तपाईँको छोरा बिग्रेर माग्ने भएर पनि हिँडेका छन्, तपाईँको यहाँ अरबौँको सम्पत्ति भएका व्यक्तिहरू। त्यसो कुनै पनि आज नराम्रो काम गरेर पैसा कमाउँछु भनेर सोच्नु भनेको त्यो चाहिँ पिसाबको न्यानो जस्तो मात्र हो, क्षणिक आनन्द मात्र आउँछ। त्यसो हामीले काम गर्न सिकौँ, सिप आउँदैन भन्दाखेरि हामीले ट्रेनिङ लियौँ, जानौँ, र त्यो ज्ञान सिकाउने भन्दा ठुलो धर्म कुनै पनि छैन, कुनै पनि छैन। हिजो पनि मैले भनेको थिएँ एउटा सानो एउटा स्टोरी, एकजना रियल कथा हो यो महिलाको। एकजना मिलियन एकदमै धनी महिला, एकदम अरबौँ खरबौँ सम्पत्ति भएको महिला, उनलाई बाँच्नै मन लागेन क्या, सबै चिज त भइसक्यो, अब किन बाँच्ने, मर्न मन लागेर उनी चाहिँ सुसाइड गर्न गइरहेका थिइन्। उनी सुसाइड गर्न जान लागेको बेलामा जाडो थियो, एउटा बिरालो कक्रा कक्रा गरेर चाहिँ कापिरहेको थियो। अब यसलाई चाहिँ बचाउनु पर्यो, बिचरा खान पनि नपाए जस्तो दुब्लाएर खायो, यसो मुखमा हेर्ने चाहिँ म्याउ गर्यो। अब लिएर गएर घरमा चाहिँ दुध खान्दिन्, दुध खान्दिन् चाहिँ मुखमा हेरेर पुलु पुलु हेऱ्यो, गर्यो। अब यसलाई छोड्यो, अब मर्दिनँ म, भोलि मात्र मर्नु पर्ला, यसलाई कता थाहा। अब भोलि गएपछि माया लाग्यो, पर्सि गएपछि माया लाग्यो, बिरालोलाई स्याहार्न थालिन्, नुहाइदिन थालिन्। अब एउटा बिरालोलाई मैले माया गर्दा त मलाई यति आनन्द आयो, मर्नै मन लागेन भने मैले मान्छेलाई सेवा गरेँ भने मलाई कति आनन्द आउला भनेर उनी अहिले एकदमै भनौँ न, सायद उनले चाहिँ नि ठुलो अवार्ड पनि पाएको छ। उनी चाहिँ नि अहिले ठुलो सोसियल वर्कर भएकी छन्। त्यसकारण हामीलाई सबैभन्दा ठुलो धर्म भनेको मानव सेवा यदि हामीले गर्न सक्यौँ भने साह्रै ठुलो काम हुन्छ। हाम्रो मन्त्रीज्यूलाई पनि मैले चाहिँ यसरी गाउँ गाउँमा ट्रेनिङ दिउँ, साबुन बनाउने मेसिनको ट्रेनिङ दिनुपर्छ कि भोकेसनल ट्रेनिङ दिनुपर्छ कि होइन। हामीसँग टुथपेस्ट बनाउने फर्मुला पनि छ। टुथपेस्ट आगोले पोलेको ठाउँ लगाउनुहोस्, निको हुन्छ, घाउ भएको ठाउँ लगाउनुहोस्, निको हुन्छ, मात्दाखेरि तपाईँको दिनभरि मुख फ्रेस भएको बास्ना आउँछ। त्यस्तो किसिमको टुथपेस्ट हामीले बनाइरहेको छ। त्यो टुथपेस्ट गाउँ गाउँबाट निकालौँ। जब लार्ज प्रोडक्सनमा निक्लिन्छ, अहिले अरबौँको टुथपेस्ट विदेशबाट आउँछ, अरबौँको साबुन विदेशबाट आउँछ। भोलि हामीले प्रडक्सन सुरु गर्न थालिसकेपछि, प्रडक्सन हुँदै गएपछि कुनै भनौँ न इन्डियाबाटै भनौँ न, एउटा साबुनको चाहिँ नि हामीले 50 रुपियाँमा बेच्छौँ भने उसले 30 रुपियाँमा ल्याइदिन्छ। उसलाई त केही दिनलाई बजार बिगार्नु छ नि त, हाम्रो तहस नहस गर्नु छ नि त। त्यसो हामीले पहिले नै हामीले चाहिँ नि अब अर्थमन्त्रीलाई भन्छौँ हामीले, हाम्रो प्रडक्सन म्याक्सिमम भइसकेको छ हो, इन्डियाबाट चाहिँ आउने साबुनको भन्सार डबल गरिदिउँ, राम्रो मुख।